नमस्ते, सबैलाई स्वागत छ। सधैँको बिहानी जस्तै आजको बिहानी पनि एकजना अतिथि लिएर हामी आइसकेका छौँ र आजको हाम्रो अतिथि गायन क्षेत्रबाट हुनुहुन्छ, उहाँ प्रकाश सपुतजी हुनुहुन्छ र उहाँले निकाल्नु भएको भर्खरैको एउटा गीत बोलमाया बोलको गीत चाहिँ ट्रेन्डिङमा लामो समय पर्न सफल भएको थियो भने उहाँले थुप्रै लोकगीत र लोकदोहोरी गीतहरू निकाल्नु भएको छ जुन हिट पनि भइसकेका छन्। आउनुहोस्, उहाँलाई स्वागत गरौँ प्रकाशजीलाई। प्रकाशजी, स्वागत छ प्रोग्राममा।
धन्यवाद र कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा मेरो हार्दिक नमस्ते।
अनि बोलमाया गीत निकाल्नुभयो पछिल्लो समय ट्रेन्डिङमा पनि लामो एक सातासम्मै युट्युबमा माथि एक नम्बरमा बस्न सफल भयो।
हजुर,
र कसरी आयो यो गीत, एउटा फरक खालको गीतको चाहिँ सोच?
यो विषयवस्तुको हिसाबले एकदमै फरक विषयवस्तु चाहिँ होइन। हामीले सुन्दै आइरहेको, पढ्दै आइरहेको लामो समयदेखि होइन, हामीले भोग्दै आइरहेको हाम्रो विडम्बना हो, हाम्रो चाहिँ यो नियति जस्तै हो होइन। अब यसलाई परिस्थितिको हिसाबले अब यो भाका लोकलय हो होइन, यसको शैली मौलिकता हो र अहिलेको समयमा आएर यसरी चाहिँ अलिकति यो मौलिकताको ग्यापिङ भएको रहेछ भन्ने मलाई महसुस भयो। यो गीतले जसरी हाइट लियो अथवा यो गीतले दर्शक श्रोताको मनमा बस्यो, उनीहरूलाई एक खालको एकदमै मौलिक सिर्जनाको पर्खाइ रहेछ भन्ने महसुस भयो र यो गीत चाहिँ त्यही क्रममा बनेको हो।
जस्तो तपाईँले पनि त्यस्तो पीडा कि नजिकबाट देख्नुभएको अथवा भोग्नु भएको, सुन्नुभएको अथवा आफन्तमा परेको त्यस्तो छ?
एकदमै एकदमै छ। एकदमै मेरो आफन्तमै मेरो एकजना फुपू पर्ने को श्रीमान पुसाजु मलेसियाबाट डेट भएर आउनुभयो होइन। म आफैले एयरपोर्टमा गएर त्यो सब बुझेर पठाएको छु। अनि अर्को मेरो छिमेकी ज्ञानबहादुर बोहरा भन्ने एकदमै नजिकको छिमेकी दाई, उहाँ पनि मलेसियामै उहाँको पनि मृत्यु भयो र म काठमाडौँ बसेको हिसाबले त्यो दुईवटा शवहरू मैले प्रत्यक्ष रूपमा एयरपोर्टमै आफै बुझेर होइन गाडीमा हालेर पठाएको छु। त्यसपछि अब अस्ति भर्खर पनि म्याग्दीमा एउटा घटना घट्यो। यो त अब भोग्दै सुन्दै पढ्दै आइरहेको घटनाहरू नै हो।
जस्तै सुटिङ चाहिँ कहाँ कहाँ गर्नुभयो तपाईँले? देखिन्छ हामी चाहिँ कफिनमा लास बोकेर जुन जिपमा तपाईँ चढेर जानुहुन्छ पछाडि त्यही जिपमा लास पनि आउँछ होइन?
त्यो मेरो आफ्नै गाउँ हो होइन। त्यो जति पनि त्यहाँ सुरुवातका सिनहरू देखाइएको छ, जति पनि त्यहाँ त्यो सबै मैले खाइ खेलेको ठाउँ, म मेरो निर्देशकीय हिसाबले यो मेरो पहिलो काम हो होइन। त्यही भएर पनि मलाई जस्तो यो बाटो यस्तो छ, यहाँ यो बाटोमा यस्तो देखाउन सकिन्छ, यहाँनिर गएर गाडीलाई रोक्न सकिन्छ, यहाँनिर त्यो अगाडिको गन्धर्व पार्ट गर्न सकिन्छ, यहाँनिर यो त्यो हिरोको पार्ट गर्न सकिन्छ, यहाँनिर स्कुलको पार्ट गर्न सकिन्छ भन्ने कुराहरू मेरो दिमागमा अलरेडी थियो। त्यो लोकेसन वाइज जस्तो एउटा भिडियो बन्नलाई पहिला लोकेसन हेर्न जाने, कस्तो छ एङ्गलहरू उ गर्ने भन्ने हुन्छ नि, त्यो अध्ययन नै मलाई गर्न परेन किनभने त्यस्तो सहज भइदियो। त्यही भएर त्यो सबै त्यो बागलुङ बजारदेखि गाडी गएको होइन लगायतको सम्पूर्ण जति पनि सिनहरू त्यहाँ देखाइएको छ त्यो सबै मेरो गाउँ हो, सबै एकदमै।
सुरुदेखि लास्टसम्म त्यही गाउँ।
त्यो गाडी पनि हाम्रो गाउँमा चल्ने गाडी हो होइन, त्यति एउटा मात्रै गाडी चल्छ जुन बिहान बागलुङको बजारको लागि छुट्छ र साँझ फर्किन्छ। त्यो गाडी पनि एकदमै रियल हो। सबै कुरा चाहिँ मेरो गाउँसँगै जोडिएको सिनहरू छ।
जस्तै त्यो गीत भिडियो आइसकेपछि प्रतिक्रियाहरू चाहिँ कस्तो आइरहेको छ?
प्रतिक्रियाहरू एकदमै एउटा साझा प्रतिक्रिया भनेको चाहिँ हामी रोयौँ भन्ने नै हो, यो गीतले हामीलाई धरधरी रुवायो भन्ने नै हो। त्यसबाहेकका सिन वाइज अथवा त्यसले उठाएका केही विषयवस्तुहरूको विषयमा पनि राम्रो राम्रो प्रतिक्रिया आइरहेको छ। कुनै पनि त्यस्तो नराम्रो प्रतिक्रियाहरू आइरहेको छैन होइन। अब त्यसलाई मैले केही प्रतिक्रियाहरू त्यस्ता छन्, त्यसको चाहिँ अब्जेक्सनमा छन्, त्यसलाई मैले नराम्रो भन्दिनँ, तर विषयका हिसाबले ती प्रतिक्रियाहरू यस्ता पनि छन् जस्तो यो चरम निराशावादी गीत भयो, यथास्थितिवादी गीत भयो, यस्तो गीतहरू वर्तमान समयमा आएर निकाल्नु हुँदैन होइन, अलि आशा जगाउने खालका गीतहरू गर्नुपर्छ भन्ने खालका प्रतिक्रियाहरू पनि आइरहेका छन्। म ती सबै प्रतिक्रियाहरूबाट एकदम उत्साहित छु, खुसी छु र अलिकति जिम्मेवार महसुस पनि गरेको छु।
र प्रकाशजी, त्यो गीतलाई अब भनौँ न एउटा पीडा देखाउनु पर्ने थियो श्रीमान बितिसकेपछि होइन, अब त्यो गीतलाई वास्तविक बनाउनलाई चाहिँ तपाईँले के के गर्नुभयो मेहनत?
मैले पहिलो कुरा त त्यसलाई वास्तविक बनाउनको लागि गायकीमा ध्यान दिएँ होइन। गायकीमा शान्तिश्री परियारजीले गाउनु भएको छ र अग्रज नारायण रायमाझी सरले गाउनु भएको छ, मैले पनि एक टुक्का गाएको छु। गायकीबाटै हामीले मेहनत गऱ्यौँ। अब सरसर्ती के हुन्छ भने गायन एउटा मेलोडी हुन्छ होइन, त्यो मेलोडीलाई एरेन्जमेन्ट गरिन्छ। एरेन्जमेन्ट गर्दाखेरि एउटा मिटर फिक्स हुन्छ, यहाँदेखि यहाँसम्म गाउने, यहाँदेखि यहाँसम्म तन्काउन पाउने, यहाँदेखि यहाँसम्म मात्रै स्वरलाई खेलाउन पाउने भन्ने खालको एउटा मिटर तय गरिएको हुन्छ होइन। त्यो सुर ताल एउटा फिक्स गरिएको हुन्छ। यसमा पनि ताल फिक्स गरिएको थियो, तर त्यहीभित्र पहिलो कुरा त लोकगीतमा खिड्का, त्यो प्राकृतिक खिड्का नै आउँछ। त्यो टेक्निकल्ली कुरा भन्दा पनि एउटै मिटरभित्र पनि स्वरलाई चाहिँ तलमाथि गराउने लोकगीतको विशेषता नै हो। तर यसमा चाहिँ नेचुरलिटी देखाउनको लागि मैले गायिका शान्तिजीलाई के भनेको थियो भने यसमा सरसर्ती मेलोडी समाउने मात्र होइन, सरसर्ती गाउने मात्र होइन, सरसर्ती सुरताल मिलाएर मिटर मिलाउने मात्र होइन, यसमा तपाईँले आफ्नो फिलिङ्स पनि हाल्नुपर्छ, यसमा रुनुपर्छ। सकेसम्म चाहिँ हामीले यो गाएको होइन, यो रोएको हो भन्ने देखाउनुपर्छ होइन। किनभने त्यो खालको रुवाई, त्यो खालको भक्कानिएको मैले देखेको छु होइन। हाम्रो गाउँघरमा तपाईँकोतिर हुन्छ कि हुँदैन, हाम्रो गाउँघरमा चाहिँ कोही मान्छे मर्यो भने अथवा उसको आफन्तहरूलाई कुर्ने चलन हुन्छ कि बरु एक दिन चाहिँ घाटमा लैजान ढिला होस्, तर कोही त्यस्तो नजिकको छोरीहरूको बुवा बित्नुभयो भने छोरीहरूलाई पर्खिने, छोरीहरूको पर पर बिहे हुन्छ, छोरीहरू आउने, भाका हाली हाली 1-2 घन्टा रोने, समय छ भने त्यो दिनै घाटमा लैजाने, समय छैन भने रातभरि चाहिँ रोएर कराएर आफ्नो दुःखहरू व्यक्त गरेर उसँग भन्न चाहेको कुराहरू चाहिँ भनेर भोलिपल्ट मात्रै घाटमा लैजाने।
पछि भाका हालेरै भनिन्छ।
त्यो भाका हालेर यस्तो भयो, यस्तो धोको थियो, यस्तो गर्ने धोको थियो, अधुरै रह्यो, किन यस्तो बेला छोडेर गयो, ए मेरो बुढा अथवा ए मेरो बाबा भनेर त्यसरी भाका हालेरै रोइन्छ क्या हाम्रोतिर चाहिँ होइन। अनि त्यो भाकाले मलाई हिट गरिराखेको थियो। यो भाका पनि एउटा लोकलय हो, यसलाई मैले गीतमा प्रयोग गरेँ भने सम्भवतः यो एकदम नेचुरल हुन्छ भन्ने चाहिँ मलाई लागिरहेको थियो र मैले कोएक्सिडेन्टली यही गीतमा चाहिँ त्यो भाका प्रयोग गरेँ। भन्नुको मतलब मैले अडियोबाटै त्यसलाई चाहिँ नेचुरल देखाउनको लागि अडियोदेखि भिडियोसम्म एकदमै मेहनत गरेको छु।
त्यसै तपाईँले त्यो तपाईँको मेकिङमा पनि देखाएको थिएँ मैले होइन, मेरो भिडियोमा यस्तो फिलिङ छ, तपाईँले यसरी गाइदिनु होला भनिरहनु भएको थियो तपाईँले।
हो,
तपाईँले के गीत रेकर्डिङ गर्दाखेरि नै भिडियो यस्तो बनाउँछु भन्ने सोच थियो तपाईँको?
एकदमै त्यो कथा हो, यो गीत मात्र होइन होइन, यो एउटा कथा हो। मैले चाहिँ पहिला कथा, हुन त पहिला गीत नै बनेको हो, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, एक लाइन यो गीत बन्यो। त्यसमा त त्यसपछि जब यति एउटा ट्युन र गीत बन्यो त्यसपछि मैले कथाहरू लेख्न थालेँ कि, बुझ्नुभयो भने सुरुवात त गीतबाटै भयो, मैले गीत बनाउँछु भनेर गराएँ, तर त्यसपछि यो एक लाइन गीतमा चाहिँ मैले पछि कथाहरू बुनेको। त्यही भएर मैले गीत रेकर्ड गर्ने भन्दा अगाडि नै यसको कथा, यसको त्यो भिडियोलाइजेसन, हुन त एउटा सर्जकले हरेक पटक लेख्दाखेरि उसको दिमागमा त्यो सिनहरू घुमिरहेकै हुन्छ होइन। त्यो पुस्तक लेख्नेहरूले पनि त त्यो भिडियो नै लेख्ने हो भनौँ न, अथवा सिनहरू नै लेख्ने हो। अनि त्यो हिसाबले मैले गीत त्यो एक लाइन गीत बनिसकेपछि नै मेरो दिमागमा यस्तो खालको शव आउँछ, त्यसपछि गएर काखमा बसेर एउटा श्रीमतीले बिलाउन पुग्छ भन्ने खालको भिडियोलाइजेसन चाहिँ मेरो दिमागमा भइसकेको थियो। अनि हिँड्दा के गर्दा पनि मैले टुक्का पनि लेख्दै थिएँ, मेरो दिमागमा यो कथालाई कसरी चाहिँ उन्न सकिन्छ भनेर त्यो एउटा टेक्निकल कुरा, त्यो एउटा त्यहाँ सिनहरू मेरो दिमागमा घुमिराखेको थियो र त्यो अडियो भिडियोको काम सँगसँगै भएको हो भन्ने लाग्छ मलाई चाहिँ।
त्यस तयारी चाहिँ पहिलेदेखि नै थियो, तपाईँको सोच चाहिँ पहिलेदेखि नै थियो।
सँगसँगै भएको हो त्यो। हो, गीत बनाएर नर्मली के हुन्छ भने गीत रेडी भइसकेपछि सकेसम्म सर्जकले अरूलाई, निर्देशकलाई अरूलाई दिन्छ नि त, अनि निर्देशकले गीत सुन्दै गीतले मागेको कुराहरू उसको आफ्नो कन्सेप्ट बनाइरहेको हुन्छ। तर मैले यसलाई गीत बनाउँदाखेरि नै भिडियोको कन्सेप्ट अथवा भिडियोलाइजेसन गरिसकेको थिएँ।
प्रकाशजी, हाम्रो कुराकानीको क्रम जारी छ, ब्रेकको पालो भएको छ। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ प्रकाश सपुत र उहाँसँग कुराकानीको क्रम जारी छ। अहिले भने ब्रेकको पालो। ब्रेकपछि छपसमा पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ लोकगायक प्रकाश सपुतजी, उहाँसँग कुराकानीको क्रम जारी छ। आउनुहोस्, उहाँलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ प्रकाशजी।
धन्यवाद, धन्यवाद।
अनि त्यसपछि तपाईँले यही गीत भनौँ न बोलमायाको कुरा भइरहेको छ होइन, बोलमायाको एउटा सानो गाएर सुनाइदिनुहोस् न।
एकदम मर्निङमा छ, आवाज त्यस्तो फाइन नआउला त्यही पनि। परदेशीको हुँदैन भर, हे बर फर्किने आस मात्रै, के रहेछ र जिन्दगी भन्नु, हे बर एक मुठी सास मात्रै, के रहेछ र जिन्दगी भन्नु, हे बर एक मुठी सास मात्रै। Thank you.
धन्यवाद प्रकाशजी, बहुत राम्रो। अनि फेरि तपाईँहरूले दोहोरी ब्याटल पनि निकाल्नुभयो केही समय पहिला, अनि यो चाहिँ के एउटा प्रयोग गर्नुभएको थियो, परीक्षण गर्नुभएको थियो, के थियो?
हजुर, दोहोरी ब्याटल अलिकति परिमार्जित थियो होइन, हामीले गाइराखेकै वास्तवमा ब्याटल दोहोरी भनेकै एउटा ब्याटल हो होइन। अब इन्टरनेसनली ल्याङ्ग्वेजमा यसलाई ब्याटल भनिन्छ। अब संवाद गरेर, अब ऱ्याप गरेर अथवा संवाद गरेर राइम मिलाएर ब्याटल गरिन्छ नि त इन्टरनेसनल्ली होइन। तर चाहिँ हाम्रो दोहोरी क्षेत्रमा पनि त दोहोरी भनेको पनि त एउटा राइम मिलाएर ब्याटलै हो, तर त्यसमा लय हुन्छ होइन।
ब्याटलै हो
लयात्मक तरिकाले त्यो अनुप्रास मिलाएर प्रस्तुत गरिने एउटा खेललाई दोहोरी भनिन्छ वास्तवमा होइन।
भनेपछि आधुनिक दोहोरी हो ब्याटल,
यो अहिले ब्याटल चाहिँ आधुनिक दोहोरी हो, त्यही भएर मैले त्यहाँ दोहोरी ब्याटल भनेर थपेको छु। शैली दोहोरीको हो किनभने त्यहाँ लय मिसाइएको छ, त्यसको भाका पनि दोहोरीको हो, तर त्यो प्रेजेन्ट गर्ने शैली चाहिँ आधुनिक हो। तपाईँले भने जस्तै त्यो मोडर्न शैली हो, त्योबाट त्यो ऱ्याप ब्याटलबाट प्रभावित छ। ऱ्याप ब्याटलमा उठेर यस्तो हाउभाउ सहित चाहिँ प्रस्तुत गरिन्छ नि, त्यही प्रस्तुति मात्र फरक हो होइन भने त दोहोरी पनि त मजाले फेस टु फेस गरेर बसेर तत मम गरेर चाहिँ औँला देखाएर दोहोरी गाइन्छ नि त, दबाब दिएर उसलाई चाहिँ दोहोरी गाइन्छ नि त होइन।
जवाफ दिएर
त्यो अब त्यही अलिकति आक्रामक शैली प्रस्तुत गरिएको थियो त्यसमा, त्यो अलिकति नौलो लागेको हो
एकचोटि गाएर सम्झाइदिनु त्यो गीतलाई पनि ताजा गरेर।
है। अलि अशोभनीय लाग्ला कि तै पनि म कोसिस गर्छु है। केटाहरू नबन सोझो, केटाहरू नबन सोझो, फुच्ची केटीहरूले न्यु खोजो, ला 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 सरर लै बालै फरार। Thank you.
धन्यवाद, धन्यवाद प्रकाशजी। अनि त्यो गीतको भिडियो चाहिँ एकचोटि अपलोड गर्नुभयो अनि फेरि हटाएर एडिट गरेर अपलोड गर्नुभयो।
त्यसले केही कुराहरूमा अलि सोसियल इफेक्ट गर्यो कि भन्ने हामीलाई लाग्यो होइन। हुन त त्यो नर्मली भइराखेकै कुरा थियो, अन्य विधाहरूमा जस्तो ऱ्याप गर्ने साथीहरूले चाहिँ त्यो खालको अथवा मुभीहरूमा पनि त्यो प्रयोग भइराखेकै थियो। तर हामीले लोकगीत, म चाहिँ लोक संस्कृतिबाट आएको, हाम्रो प्रीति दिदी लोक संस्कृतिबाट आएको, लोक ब्याकग्राउन्डबाट आएको हुनाले हामीबाट त्यो खालको एक्सपेक्टेसन गरिएको थिएन र हामीले अचानक त्यो पर्फर्मेन्सले चाहिँ मान्छेहरूमा सक पैदा गर्यो होइन। अनि युजली हाम्रो अडियन्स त तिनै हुन् होइन, हामीले हिजोको अडियन्सहरूले चाहिँ अलि यतिसम्म चाहिँ नगर्दै हुन्थ्यो भन्ने एक दुईवटा सिनहरू, एक दुईवटा पर्फर्मेन्सहरू थियो त्यहाँ, त्यो कुरालाई काट्नको लागि मात्र टेक्निकल्ली मैले त्यहाँबाट हटाएको हो होइन। त्यो एकदमै दबाब परेर उ गरेर, नत्र मैले त्यही मैले सल्लाह पनि गरेको थिएँ आइटीको साथीहरूसँग, त्यही काटेर त्यसलाई रेगुलर नै गरौँ भनेर। तर त्यो भ्युवर्स एकदम छोटो अवधिमा चाहिँ 8-9 लाख भ्युवर्स गइसकेको थियो। अनि लामो धेरै भ्युवर्स भयो भने चाहिँ युट्युबले त्यसरी भिडियो काटेर सेभ गर्न नमान्दो रहेछ होइन, अनि त्यही भएर चाहिँ मिलेन, त्यही भएर टेक्निकल्ली हटाइएको हो। त्यसरी दबाबमा भिडियो नै हटाउने, अब यो गीत त्यसको अस्तित्वै नरहने गरी हटाइएको चाहिँ होइन।
जस्तै अब चाहिँ के कतातिर इन्ट्रेस्ट बढी छ त तपाईँको? दोहोरी ब्याटल भन्नाले आधुनिक ब्याटलतिर छ कि अथवा पुरानै दोहोरीहरूतिर
मलाई इन्ट्रेस्ट संसारका धेरै कुराहरूमा छ होइन। मलाई पुस्तक लेख्न मन छ लाइफमा, मलाई एउटा राम्रो चलचित्र बनाउन मन छ लाइफमा, विदेशको कुनै एउटा राम्रो सेमिनारमा गएर नेपाली संस्कृतिको कुरा गर्ने मन छ लाइफमा होइन। त्यही भएर यो इच्छाको कुरा, यो चाहिँ इन्ट्रेस्टको कुरा एउटा साँघुरो ऊभित्र मैले राखेको छैन होइन। मैले अब ब्याटल 2 गर्न पनि सक्छु होइन, त्यस्तो पहुँच मिल्यो भने, त्यस्तो चाहिँ अनुकूलता मिल्यो भने चलचित्र बनाउन पनि सक्छु, अलिकति सङ्गीतमा विश्राम लिएर थोरै अध्ययन गरेर पुस्तक लेख्न पनि सक्छु होइन। मलाई धेरै कुरामा इन्ट्रेस्ट छ, त्यही भएर मैले यसलाई यो ब्याटल गर्ने कि दोहोरी गर्ने कि लोकगीत गर्ने कि भनेर आफूले आफूलाई त्यसरी एउटा घेराभित्र राखेको छैन, सोच छैन मेरो होइन।
सीमित गरेर राख्ने सोच छैन?
अलिकति
अनि तपाईँ बागलुङमा जन्मिनु भएको मान्छे होइन, एउटा आफ्नै किसिमको सङ्घर्ष गर्दै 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 यहाँसम्म आइपुग्नु भयो।
हजुर,
तपाईँलाई कतिखेर चाहिँ नि त्यो अनुभव अनुभूति भयो कि त्यो आफूभित्र गायन कला छ भन्ने कुरो?
यो एकदम नजानिदो हिसाबले बच्चैबाट गीतहरू गाइन्थ्यो होइन। मेरो हजुरबुवाले चाहिँ गाउँमा भजन सजन पनि गाउनुहुन्थ्यो, बुवाले, मेरो आफ्नै बुवाले तिहारमा मारुनी नाच्नुहुन्थ्यो, मम्मीहरूले तिज गीतका गीतहरू गाउनुहुन्थ्यो, कतै चाहिँ कसैको बिहे भने रतौली गाउनुहुन्थ्यो। मतलब हामी एउटा साङ्गीतिक माहौलमा हुर्क्यौँ सानैबाट होइन। मलाई हामी बाँसुरी बजाउँथ्यौँ होइन, मादल बजाउँथ्यौँ। त्यो किसिमले हामीले जाने त्यो सोच पालेर म ठुलोमा कलाकार बन्छु भन्ने भन्दा पनि सानैबाट त्यो एउटा साङ्गीतिक प्रभाव चाहिँ हामीमा नजानिदो हाम्रो मनोविज्ञानमा परिराखेको थियो। तर मैले चाहिँ गाउँमै हुँदाखेरि एक दुईवटा मलाई अझै पनि याद छ, तङ्ग्राम भन्ने ठाउँमा चाहिँ एउटा कार्यक्रम भएको थियो, मेरो छिमेकी गाविस त्यो चाहिँ, अनि एकदम झरी परेको थियो पर्न त त्यहाँ म लोकगीत प्रतियोगितामा चाहिँ भाग लिन गएको थिएँ। अनि मैले त्यहाँ एउटा पुरानो लोकलयमा चाहिँ आमाको विषयमा दुई चारवटा टुक्का आफै क्रिएट गरेर मलाई लाग्छ 8-9 पढ्दाखेरि गीत गाएको थिएँ कि पुरानो लोकलयमा। त्यहाँ उपस्थित सबै मान्छेहरू रोएका थिए, लगभग नरुने कोही पनि थिएन होइन। मेरो फुपू पनि त्यही विवाह भएर गएको, फुपू त झन् अगाडि आएर अङ्गलो हालेरै रुनु भयो कि। अनि मैले पुरस्कार पाएको थिएँ गमला, त्यतिखेर चाहिँ त्यो भाँडाकुँडाहरू पुरस्कार दिने चलन थियो होइन। अनि त्यसपछि चाहिँ मलाई धेरैजनाले कस्तो राम्रो गाएको, कस्तो राम्रो बनाएको, तिमी त ठुलो भएर कलाकार बन्छौ होला भन्नुभएको थियो कि। अनि त्यसपछि त्यो क्रम प्रतियोगितामा भाग लिने, अनि यतिसम्म छाप परेको थियो कि जस्तो मेरै सर्कलका साथीहरूले म भाग लिएको ठाउँमा चाहिँ ए प्रकाश पनि आउँछ, प्रकाशले जित्छ, हामी त नगाए पनि हुन्छ, सेकेन्ड हुने त होला भन्ने पहिल्यै खालको त्यो एउटा इम्प्रेस के त्यो छाप परेको थियो। सो त्यतिखेरबाट नै ममा एउटा कलाकारिता प्रतिको झुकाव अथवा त्यो रहर थियो होला जस्तो लाग्छ मलाई।
भने सानैदेखि वातावरण नै त्यस्तै थियो, साङ्गीतिक नै थियो तपाईँको।
त्यस्तै एकदमै
काठमाडौँ आइसकेपछि चाहिँ तपाईँले केही सङ्घर्ष गर्नुपर्ने स्थिति आएछ, तपाईँले एउटा होटेलमा काम पनि गरेर बस्नुपर्ने अवस्था सिर्जना भएछ, खाना बनाउँदै चाहिँ बाँड्दै कहिले थियो र तपाईँले के के गर्नु पर्यो?
हो। हजुर हजुर। त्यो 68-69 को साल थियो होइन। अब म बागलुङमा एक हिसाबले हुन त त्यो अब सामान्य होटलमा काम गर्नु, अब त्यसरी एडजस्ट गर्नु हामी आम नेपालीको लागि ठुलो कुरा होइन। हामीले जीवनमा कहिले न कहिले सङ्घर्ष गरिरहेकै हुन्छौँ।
तैपनि तपाईँ कलाकार बन्न आएको मान्छे अब
तैपनि त्यो कलाकार बन्न आएको मात्रै होइन, म बागलुङमा एउटा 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 लेभलको सञ्चारकर्मी थिएँ म, भनौँ न। बागलुङको क्षेत्रमा चाहिँ एउटा सफल सञ्चारकर्मी, सफल व्यक्तित्व थिएँ। मैले त्यो एकदम प्राउडली भनेको होइन कि एउटा मेरो स्ट्याटसलाई जानकारी मात्र गराएको। बागलुङमा रेडियोमा काम गर्थेँ, एनजिओमा काम गर्थेँ, एउटा राम्रो लेभलको मान्छेहरूसँग उठबस थियो, लगभग सफल छु है म भन्ने थियो। मलाई हेर्नेहरूले पनि छोटो समयमा तैँले प्रगति गरिस्, राम्रो गरिस् भनेर उत्साह दिनेहरू धेरैजना हुनुहुन्थ्यो। अनि त्यो लेभलको अथवा त्यो लेभलको चाहिँ कामको अनुभवको व्यक्तिले अचानक काठमाडौँ आएर फेरि जिरोबाट सङ्घर्ष गर्नुपर्दा मैले भाँडा माझेँ, मैले चाहिँ होटलमा काम गरेँ भन्नेमा मलाई हीनता बोध छैन, तर त्यहाँबाट फेरि काठमाडौँ आएर जिरोबाट सङ्घर्ष गर्दाखेरि म फेरि कहाँबाट सुरुवात गरौँ जिन्दगीलाई, मैले त्यति वर्ष गरेको मेहनत, मैले बागलुङमा बिताएका ती एउटा स्ट्याटस त मैले फेरि सबै पखालिने भयो भन्ने खालको हीनता बोध चाहिँ म त्यतिखेर गरेको थिएँ। त्यो समय धेरै समय रहेन, तर मानसिक रूपमा चाहिँ म सधैँ अलिकति पीडामै रहेँ भनौँ न।
प्रकाशजी, अब कार्यक्रमको करिब करिब हामी इन्तिर नै आउन लागिसकेका छौँ होइन, तपाईँलाई चाहिँ नि कुन गीत चाहिँ तपाईँको जीवनमा एउटा टर्निङ पोइन्ट ल्याइदियो जस्तो लाग्छ? कुन चाहिँ गीतले चाहिँ अब प्रकाश सपुत भनेर चिनायो तपाईँलाई?
यो लोकसङ्गीत कतिपय भेगे पनि हुन्छ होइन। मलाई ठ्याक्कै यही गीतले ओहो प्रकाश सपुत हिट भयो भन्ने खालको चाहिँ म छैन जस्तो लाग्छ होइन। अब किनभने मैले पहिलो एल्बम मुसु मुसु हाँसा गरेँ, हरे हरे नारायण गरेँ, सनाईको पेपे गरेँ, पृथ्वी एन्टरटेनमेन्टसँग जोडिएपछि तोरी भएछ गरेँ, त्यसपछिका दसैँका गीतहरू गरियो, तिजका गीतहरू गरियो, त्यो एउटा सर्टेन पिरियडका गीतहरू, भेगे गीतहरू, अनि कलाकारिताको हिसाबले पनि कहिले म्याग्दीको कलाकारसँग गीत गर्दाखेरि सहकार्य गर्दा त्यता बढी चिनिने, गोर्खाकोसँग गर्दा गोर्खातिर चिनिने, कुनै कुनै कलाकारको गीत स्याङ्जातिर एकदम हिट भइदिने, यस्तो खालको भइरह्यो। तर ठ्याक्कै अब अलि अलि बढी अडियन्स कमाएको चाहिँ दोहोरी ब्याटलले पनि हो होइन। दोहोरी ब्याटलबाट अलि धेरैजनाले मलाई चाहिँ नेपाली लोकदोहोरी क्षेत्रमा, सङ्गीतको क्षेत्रमा प्रकाश सपुत भन्ने छ भन्ने कुरा चिनायो होइन। नत्र काम गर्ने क्रममा चाहिँ धेरै त्यस्ता गीतहरू छन् जसले गर्दाखेरि प्रकाशलाई याद गर्छन्।
प्रकाशजी, अब कार्यक्रमको निर्धारित समय सकिएको छ, यहाँसम्म आइदिनु भयो, तपाईँले चाहिँ आफ्नो कुराहरू राखिदिनु भयो। बोलमाया जस्तै गीतहरू अरू अरू पनि हामीले हेर्न सुन्न देख्न पायौँ। तपाईँलाई चाहिँ अझै सफल होस् गीत र साङ्गीतिक यात्रा, शुभकामना तपाईँलाई।
धन्यवाद र अमूल्य समय उपलब्ध गराउनु भएकोमा म सम्पूर्ण न्युज 24लाई धन्यवाद दिन चाहन्छु। Thank you.
आज हामीसँग हुनुहुन्थ्यो गायक प्रकाश सपुतजी र उहाँसँग कुराकानीको क्रमसँगै आजको 6 प्रश्नको निर्धारित समय सकिएको छ। तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। आजलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।